नमस्कार दर्शकवृन्द, कार्यक्रम नीति तथा सुशासनमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, अहिले मुलुकमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोना भाइरसको कारणले दिन प्रतिदिन संक्रमित थपिँदा दैनिक जीवनदेखि लिएर मुलुकको अर्थतन्त्र धराशायी अवस्थामा पुगेको छ। गत वर्षको लकडाउनलाई सम्झँदा त्यति बेला लकडाउनले पारेको प्रभाव उद्योग व्यवसायमा अहिले पनि केही रूपमा यथावतै रहेको छ र आगामी बिहिबारदेखि सरकारले निषेधाज्ञाको निर्णय पनि सुनाएको छ। यसबाट उद्योग व्यवसायलाई जुन किसिमले असर पर्नेछ त्यसले गर्दा उद्योग व्यवसायीहरू निराश पनि बन्दै गएका छन्। दर्शकवृन्द, आज हामीले यसै विषयमा कुरा गर्नेछौँ, उद्योग व्यवसायको पाटोलाई हेर्नेछौँ। यसका लागि हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसायी सङ्घका अध्यक्ष नरेश कटुवाल। सर, स्वागत।
धन्यवाद, नमस्कार।
कस्तो छ अहिले जुन यो कोरोना भाइरसको यो कहर त छँदैछ, यस्तोमा चाहिँ व्यापार व्यवसायको
होइन, अब अहिले चाहिँ कस्तो छ भने हामीले एक वर्षसम्म लकडाउन, विविध निषेधाज्ञाहरू र विविधताहरू हामीले भोग्यौँ। त्यो भोगे सँगसँगै अहिलेको जुन पर्सिदेखि हुने भनिएको जुन एउटा निषेधाज्ञा छ, यो सुन्ने बित्तिकै सबै उद्योगी व्यापारी व्यवसायीहरू चाहिँ त्रसित भएको छ। त्रसित मात्रै होइन, कता कता चाहिँ आफूले आफूलाई फेरि त्यही भङ्गालोमा भुलिने हो कि लगार्ने हो कि त्यसले चाहिँ हामीलाई अझै अप्ठ्यारो पार्ने हो कि भन्ने चाहिँ शङ्का उपशङ्कामा चिन्तित बन्न पुगेका छौँ। किनभने हामीले विगत लामो समय जुन भोग्यौँ, त्यो भोगिसकेपछि हामीले फेरि पनि उद्योग व्यापार व्यवसाय जुन एउटा नर्मली रूपमा ल्याउनुपर्छ, आउनुपर्छ भनेर हामीले नर्मली रूपमा आइसकेको स्थिति थियो। हामीले जो गरेका कच्चा पदार्थ, हामीले ल्याएका कामदारहरू, हामीले ल्याएको विभिन्न चाहिँ उयोहरू, त्यसले अलिकति के पलाएको थियो भने अब हामीले चाहिँ कम्तीमा चाहिँ घर भाडा र ब्याङ्कको ब्याजहरू, किस्ताहरू तिर्न सक्ने एउटा माहौल बन्छ भनेर हामीले चाहिँ एक खालको माहौल बनिरहँदाखेरि र एउटा उत्साह थपिँदै जाँदाखेरि अचानक तपाईँको अब यो खालको आयो। यो चाहिँ हामीले मात्रै भनेर मात्रै भएन, यो दैवको लीला भने जस्तो पनि हुन्छ, यो हामीले सबैले सहन परे पनि हुन्छ। अहिले हामीसँग एकदमै आँकडा के रहेको छ भने अहिले पनि 40% उद्योगहरू चाहिँ बन्द रहेको स्थिति छ, चलेको स्थिति छैन। अब चलेका उद्योगहरू पनि दिन प्रतिदिन झन्झन धराशायी बन्दै गएको स्थिति छ भने व्यापारी व्यवसायीहरू पनि एक खालको यति दर्दनाक भएर गयो। हाम्रो 1200 कन्टेनर मालवस्तुहरू जुन चिनको नाकाहरूमा गएर पुग्यो र त्यो सामान नआउँदाखेरि सिजनेबल सामानहरू चाहिँ हामीले यहाँ उपभोक्ताहरूको माझ पुर्याउन सकेनौँ। त्यसका कारणले गर्दा अहिलेसम्म धक्का हानिरहेको स्थिति छ र व्यापारीहरू पनि उक्सिएको स्थिति छैन। र सानातिना जुन हाम्रा चाहिँ सटर व्यवसाय हुनुहुन्छ, उहाँहरू त जुन सटर तानेर घरबेटीहरूलाई घर भाडा तिर्नलाई मात्रै पनि निकै धौधौ परेको स्थिति भयो। र अहिले ठिक छ, अहिले सरकारले फेरि अब लकडाउन अथवा निषेधाज्ञा जेसुकै ल्याए पनि हिजो मात्रै मैले सुनिरहेको छु, एक हप्ता लागि भनेको थियो, यसलाई 2 हप्ता फेरि लम्ब्याएर लगिँदैछ। यो लम्ब्याउने नै हो, सिस्टममा लाने नै हो। तर हामीले सबैले सरकारले दिएका निर्देशनहरू, मापदण्डहरू पालना गर्दै गर्दाखेरि कम्तीमा सरकारले हेक्का के राख्नुपर्छ भने हामीले अब यिनलाई बचाउने हो भने कम्तीमा मालवस्तुहरू ल्याउने खालका ढुवानीसित सम्बन्धित कुराहरू र कच्चा पदार्थका कुराहरू र कामदारहरू होल्ड गर्ने कुराहरू, कामदारहरू राख्ने कुराहरू। अहिले मजदुरहरू जति पनि कारखानामा हुनुहुन्छ, फ्याक्ट्रीहरूमा हुनुहुन्छ, उहाँहरूलाई अब फेरि एउटा डर त्रास के भइरहेछ भने अब के हुने हो भन्ने खालको भइरहेछ भने साहुहरूलाई त्यत्तिकै अप्ठ्यारो परेको स्थिति छ। त्यस कारणले गर्दाखेरि अहिले पनि तपाईँको यसको हेक्का राखेर अलिकति अझै नियमहरू अझै चाहिँ हामीसँग छलफल गरेर मैले यही भनेर मैले अघिल्लो वर्ष के भनेको थिएँ भने सरकार र निजी क्षेत्रबिच एउटा समन्वय समितिको चाहिँ एउटा समिति गठन गर्नुपर्छ र यसले सकारात्मक भूमिका निर्वाह गर्छ भनेको थिएँ। तर सरकारको त्यता ध्यान जाँदैन। निजी क्षेत्रको पनि केही व्यक्तिहरू मात्रै, निश्चित व्यक्तिहरूलाई मात्रै त्यहाँ बोलाउने काम हुन्छ, लैजाने काम हुन्छ र उनको आफ्नो पोल्टामा जे जस्तो सहज हुन्छ त्यही अनुसारको सरकारलाई सुझाव दिने कुरा हुन्छ। त्यस कारणले
हजुर अध्यक्षज्यू, अहिले ती कुरामा हामी फेरि पनि पुग्नेछौँ र यो जुन यो निषेधाज्ञाको कुरा आइरहेको छ होइन, यसलाई लम्बाउने पनि कुरा गर्नुभयो, तपाईँहरूले मनसाय पनि भने यो निषेधाज्ञाको विषयमा चाहिँ व्यवसायीहरूको
अहिले हाम्रो त इजी छ। हामीले चाहिँ के भन्छौँ भने अहिले पनि केही बिग्रेको छैन। जस्तै अघिल्लो वर्ष के गरिएको थियो भने केही मान्छेहरूलाई मात्रै पास दिने, आफ्ना पकेटका मान्छेहरूलाई मात्रै पास दिने र केही उद्योगहरूलाई मात्रै उद्योग मन्त्रालयले कि यी हाम्रा उद्योग हुन्, यी चाहिँ होइनन् भनेर चाहिँ क्यारो छुट्याएको स्थिति थियो। मैले त्यही भएर उद्योग मन्त्रालयमा गएर आफैले पनि के भने भने तपाईँहरूका कति उद्योग हुन् छुट्याउनु पर्यो, किनभने उहाँहरूले एउटा सङ्गठनलाई मात्रै उहाँहरूले अनुमति दिनुभएको थियो, उहाँबाट सिफारिस आएकोलाई मात्रै पास दिने नियम बनाउनु भएको थियो। मैले उद्योग विभागमा भने त्यसो भने तपाईँहरूको उद्योग मन्त्रालय अन्तर्गत कति उद्योग पर्छन् त्यतिलाई मात्रै तपाईँहरू दिनुहोस्, अरू चाहिँ पर्दैनन् भने त्यसको छुट्टै राख्नुहोस् भनेको थिएँ। र अहिलेको चाहिँ अब हामीले ती पाठहरूलाई सिक्दै त्यो पुराना कुरालाई धेरै नकोट्याउँदै अहिले चाहिँ विषयवस्तुमा हामी कहाँनिर जान सक्छौँ भने कम्तीमा चाहिँ हाम्रा उद्योगहरू सञ्चालन गर्नका लागि आवत जावत गर्ने पासको निश्चित ठाउँबाट पासको व्यवस्थापन गरिनुपर्छ र कामदारहरूलाई पनि कम्तीमा चाहिँ निश्चित कहाँदेखि कहाँसम्म जाने, जस्तै कसैको कुनै ठाउँमा बसाइ हुन्छ भने कुनै ठाउँमा उद्योगहरू हुन्छ, त्यहाँदेखि त्यहाँसम्म आउन जानलाई रोकटोक गर्नु भएन कामदारहरूको लागि पनि। त्यसको लागि हामीले के गर्नुपर्छ, कहाँ समन्वय गर्नुपर्छ, कहाँ छलफल गर्नुपर्छ, हामी जान तयार छौँ। तर सिधै बन्द भनेपछि बन्द, कोही पनि हिँड्न पाउँदैन भन्ने खालको त्यो व्यवस्था भयो भने हाम्रा कामदारहरू जहाँ थिए त्यहीँ रहने भए, साउ मालिक हो त्यहाँसम्म कारखाना उद्योगसम्म कारखानामा जान नसक्ने भयो र त्यहाँबाट फेरि कुनै ठाउँमा रहेको हाम्रो कच्चा पदार्थ जुन हुन्छ हाम्रो धेरै ठाउँबाट जोड गरेर ल्याउनुपर्छ। राजनीतिक दलका नेताहरू जस्तो चाहिँ जिन्दाबाद र मुर्दाबाद गर्ने बित्तिकै झोला खाता बोक्ने बित्तिकै हुँदैन। एउटा कुनै चिज उत्पादन गर्नका लागि निकै चिजको जोहो गर्नुपर्छ, कामदार चाहिन्छ, कच्चा पदार्थ चाहिन्छ, फेरि त्यसको चाहिने प्याकेजिङ गर्ने सामानहरू आदि इत्यादि चाहिन्छ, त्यस कारणले उत्पादन हुन्छ। अहिले सजिलो त राजनीति छ किनभने त्यहाँ केही नै गर्नु पर्दैन। त्यसो भएको हुनाले उहाँहरूले अहिले चाहिँ निर्णय के गर्नुपर्छ भने त्यसलाई चाहिँ निर्बाध रूपमा आवत जावत गर्नका लागि वा स्वास्थ्य मापदण्डभित्र परिधिभित्र रहेर उसलाई काम गर्नका लागि चाहिँ त्यो एउटा व्यवस्था मिलाउनु पर्छ भने अहिले जोहो गरेका कामदारहरू यदि कसैले सक्दैन, उसले चाहिँ अब ती कामदारहरू राख्न सक्दैन भने उसलाई चाहिँ कुनै माध्यमबाट चाहिँ सहुलियत रूपमा एउटा कर्जाहरूको प्रभाव पनि गर्नुपर्छ, किनभने उसले कामदार राख्नुपर्छ, भोलि फेरि काम गर्नुपर्छ। यो हिसाबले हामी जान सक्छौँ। तर अब त्यसो नगरिकन अहिले भत्त चाहिँ देखिएको छ, सर हेर्दाखेरि पर्सिबाट चाहिँ हुँदैछ भन्ने कुरो एउटा हाहाकार एउटा बजारमा फैलिएको छ। यसले गर्दा सबैलाई एउटा चाहिँ त्रासमय भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो आग्रह के रहन्छ भने हामीसँग सल्लाह त अब हुँदै हुँदैन, किनभने त्यत्रो सरकारसँग हाम्रो त्यो त हुँदै हुँदैन, कहिल्यै पनि त्यो भएको रेकर्डै छैन। त्यही पनि जोसँग सल्लाह गर्ने हो, जसले उ गर्ने हो, ती व्यक्तिहरूले पनि कम्तीमा केही क्षण मनन चाहिँ गर्न पर्ने जरुरी छ भन्ने मेरो बुझाइ हो।
हजुर, यस्तै उद्योगहरूको वर्गीकरण चाहिँ कसरी भयो त, जुन यो तपाईँले पासको कुरा गर्नुभयो होइन, लकडाउन?
होइन, योभन्दा अगाडिको जुन हामीले अनुभव हामीले भन्यौँ त्यति बेला चाहिँ एउटा उद्योग वाणिज्य महासङ्घको छाता सङ्गठन भनेर चाहिँ सरकारले चिन्छ, तर हामी पनि त्यस्ता धेरै महासङ्घ छौँ। अहिले चाहिँ देशमै हेर्ने भने 100वटा भन्दा बेसी महासङ्घहरू छन्, चलायमान भएका महासङ्घ पनि निकै महासङ्घहरू छन्। र सरकारले देख्ने भनेको उद्योग वाणिज्य महासङ्घ भनेर चिनेको छ, सरकारलाई त्यति जानकारी छ, अरू थाहा छैन, किन त्योभन्दा मुनि गइरहेकै छैन। सरकारमा जाने मन्त्रीज्यूहरूले र सरकारको जो विभागमा रहने विभागीय प्रमुखज्यूहरूले र कर्मचारीज्यूहरूलाई के थाहा छैन भने हामीसँग उद्योग कति छ डाटामा सर हेर्दा कम्प्युटर खोल्दा चाहिँ यति उद्योग रहेछ, यति लाखवटा, यति ठुला, यति साना, यति भनेर छुट्याउन सकिन्छ। तर ती कस्ता कस्ता हालतमा रहेछन्, कहाँ छन् भनेर चाहिँ त्यो थाहा छैन।
हजुर
त्यसो भएको हुनाले अघिल्लो वर्ष कस्तो रह्यो भने उद्योग मन्त्रालयले उद्योग विभागबाट उद्योग वाणिज्य महासङ्घको सिफारिस लिएर आयो भने मात्रै उद्योगीले पास पाउने भनेर एउटा सिन्डिकेट लादिदियो, त्यसलाई सिन्डिकेट भनिन्छ है त। तर अन्य सङ्घहरू, अन्य महासङ्घहरू, अन्य धेरै भएकाहरू चाहिँ त्यहाँ जान पाइँदैन भनेपछि उहाँहरूको त त्यही मात्रै उद्योग सेक्टर भनेको त अरू त उद्योगी नै छैनन्। त्यही शब्द मैले उद्योग विभागमा गएर मन्त्रालयमा गएर मैले के भने भने तपाईँहरूका उद्योग चाहिँ त्यहाँ मात्रै रहेछन्, अरूलाई चाहिँ उद्योग छैनन् भने के खारिज गर्नुहोस्, खारिज गर्नु मिल्यो नि त, के खारिज गर्नुहोस्, होइन भने 2000 कति हो 34 ऐन अन्तर्गतका दर्ता भएका सङ्घ संस्था संसद ऐनमा रहेका अथवा दर्ता भएका यो चाहिँ हुन् हाम्रा, यी चाहिँ होइन् भनेर सरकार छुट्याउनुहोस् भन्दाखेरि उहाँ निजवाब हुनुभएको थियो।
हजुर
त्यस्तो स्थिति अहिले यो साल नआओस्, किनभने उद्योग सबैले सञ्चालन गर्न पाउनुपर्छ, निश्चित व्यक्तिहरूको लागि मात्रै होइन, राहत सबैले पाउनुपर्छ।
हजुर
त्यसो हुँदा त अहिले राहतका कुरा गर्नुहुन्छ गर्ने हो भने त झन् यो लाजमर्दो हँसास्पद छन्। अघिल्लो वर्ष मौद्रिक नीतिले मिलाएका केही कुराहरू हेर्ने भने पनि सरस्वती तपाईँको चाहिँ अहिले उद्योग विभागमा गएर उद्योग कति दर्ता भयो त भन्दाखेरि अस्ति भर्खरै मात्रै मैले सोद्धाखेरि 2,40,000 साना उद्योगहरू दर्ता भए अथवा त्यो पेरिफेरीमा छन्। मैले उहाँहरूलाई के भने भने ठिक छ, 2,40,000को कुरै नगरौँ, 50-56 हजारको कुरै नगरौँ, कम्तीमा अहिले विद्यमान 50,000 उद्योग मात्रै सञ्चालन भएको हेरौँ न त भन्ने खालको कुरा गर्दाखेरि उहाँहरूले चाहिँ त्यो एकै तालमा हेर्ने कुराहरू गर्नुहुन्छ। त्यस कारणले राहत जति आएको छ सरकारबाट, तालिम केन्द्रहरू जति, तालिमहरू जति पनि तालिमको लागि जति पैसा उडेको छ त्यो अहिले पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। तालिमका नाममा 10-8 जना मान्छे एक ठाउँ भेला गर्ने, अनि त्यहाँ फोटो खिच्ने, फेसबुकको वालमा हाल्ने, एउटा फुलमाला र एउटा चाहिने खादा ल्याएर लगाउने, एउटा प्रशिक्षण तोक्ने, अनि चाहिँ तालिम समापन भयो भनेर घोषणा गरेर प्रत्येक वडा वडामा प्रत्येक स्थानीय तहहरूमा चाहिँ 2 लाख 5 लाख 2 लाख 5 लाखदेखि बजेट सकिएको छ।
हजुर
म प्रश्न गर्न चाहन्छु, तपाईँले दिएका तालिम, तपाईँले दिनुभएको तालिमको दक्ष जनशक्तिहरू कहाँ छ त? हामी 10,000लाई रोजगार दिन्छौँ, खोइ त हाम्रा कामदारहरू? कामदार हामीले भारतबाट ल्याउनुपर्छ, बङ्गलादेशबाट ल्याउनुपर्छ, यहाँ तालिमका नाममा चाहिँ ब्रह्मलुट सकिएको छ, त्यो कसले हेरेको छ त?
हजुर
त्यस कारण हामी के भनिरहेको छौँ भने तपाईँले दिएका जुन जुन दिनुभएको छ जुन तालिम केन्द्र, तालिम ठाउँ ठाउँमा तालिमहरू दिनु, सिलाइ बुनाइ कटिङदेखि विभिन्न चाहिँ तपाईँको कृषि सहकारीदेखि लिएर विभिन्न क्षेत्रमा तालिम दिनुभएको छ, त्यो जनशक्ति तपाईँसँग कहाँ छ निकाल्नुहोस्, हामी दिन्छौँ रोजगार, रोजगार हामीसँग छ।
हजुर, त्यो तिनी सरकारले दिने तालिमहरू चाहिँ व्यर्थ भएका छन्।
खै त सही ठाउँबाट, सही च्यानलबाट, सही स्थितिबाट त्यो सञ्चालन नभएका कारण आज त्यो भएको छ। हामी योभन्दा अगाडि मात्रै पनि गएका थियौँ दुई चार ठाउँ, हामीले चाहिँ अहिले सिटिबिटीदेखि लिएर विभिन्न स्थानहरूमा चाहिँ तालिम के के छन् त भनेर सोध्न जाँदाखेरि त्यहाँ तालिमहरू छन्, तर अब यस्ता खालका हामी जस्ता सङ्घ महासङ्घहरूलाई छैनन्।
हजुर
त्यहाँ व्यक्तिको सेटिङबाट भित्रभित्रै कति बेला कहाँ सकिएको हुन्छ त्यो तालिमहरू पाउने कुरै हुँदैन। त्यसो भएको हुनाले हामीले लामो समयदेखि विशेष गरेर नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले उठाएका कुराहरू के के हुन् त भनेदेखि हामीले दक्ष जनशक्ति उत्पादन गर्नका लागि तालिम केन्द्रहरू स्थापना गर्ने, त्यो सम्बन्धित निकाय सम्बन्धित जो उद्योगसित सम्बन्धित, जस्तै गार्मेन्ट क्षेत्र छ भने गार्मेन्ट क्षेत्रमा सङ्घ संस्थाहरू छन् नि, तिनलाई सुम्पिदिने हो भने त उनले आफूलाई आवश्यक परेको कामदार त्यो उत्पादन गर्छ, त्यो सम्बन्धित निकायलाई नै सुम्पिदिने, तपाईँलाई आवश्यक परेको कामदार तपाईँले यहाँबाट उत्पादन गर्नुहोस्, जुत्ता चप्पलको क्षेत्र छ भने त्यहीँबाट उत्पादन गर्नुहोस्, कृषिको छ भने त्यहीँबाट गर्नुहोस्, अन्य विभिन्न कुन कुन क्षेत्रहरू छन् तपाईँहरू त्यहीँबाट उत्पादन गर्नुहोस् भनेर जिम्मा दिन सक्नु पर्यो, निजी क्षेत्रलाई जिम्मा दिन सक्नु पर्यो।
हजुर हजुर
त्यसो हुँदैन। त्यस कारणले गर्दा हामीले पटक पटक उठाएका विषयवस्तुहरू के छन् भनेदेखि भन्सारसँग पहुँच व्यवसायिक हुनु पर्यो, भन्सारसँग चाहिँ आवत जावत गर्ने एउटा सिस्टम, भन्सारले गर्ने काम कर्तव्यहरू त्यहाँ चाहिँ व्यवसायीहरूको पनि संलग्नता हुनु पर्यो, सरकारसँग सरकारले ल्याएका नीतिहरू बनाउँदाखेरि त्यहाँ सबै व्यवसायीहरूको चाहिँ सहभागिता हुनु पर्यो। ठिक छ, सबैलाई बोलाउन सकिन्न होला, यी अप्ठ्यारा कुराहरू होलान्, तर सबैलाई बोलाउन सकिन्न भने सरकार र व्यवसायीहरू उद्योगीहरूको बिचमा समन्वय समितिको एउटा गठन गर्न सकिन्छ र त्यो जुन समन्वय समितिमा चाहिँ सबै उद्योगीहरू जस्तो छाता सङ्गठनहरूको एक खालको माहौल त्यहाँ चाहिँ त्यहाँ सबैको प्रतिनिधित्व हुने गरी त्यो एउटा समन्वय समिति बनाएर त्यहाँको प्रतिनिधित्व गरेर लान सकिन्छ।
हजुर, निजी क्षेत्र र सरकारबीच समन्वय छैन,
कहाँबाट छ त? समन्वय छ। उहाँहरूले त फेरि भन्नुहुन्छ नि हामीले उद्योग वाणिज्य महासङ्घ बोलाएको छैन भन्नुहुन्छ नि, समन्वय छ। 4 जनादेखि 5 जनालाई भन्दा अरू बोलाउनु न, त्यो 4 जना र 5 जना त्यहाँ पुग्ने हो र उहाँहरूले आफ्ना मनका कुरा गर्ने हो।
तपाईँहरू त्यस पहुँचबाट बाहिर हुनुहुन्छ।
हामी मात्रै होइन, धेरै लाखौँ उद्योगी व्यापारी व्यवसायी त्यहाँको पहुँचमै छैन। हाम्रो लागि त कुरै छोडिदिनु, हाम्रो लागि त एउटा मन्त्रीलाई, अर्थमन्त्री वा उद्योग मन्त्री भेट्नलाई पनि 4-5 दिनको त्यो समय लाग्छ, त्यो त छुट्टै छँदैछ। तर धेरैलाई त्यो हामी जतिको लागि पनि त्यहाँ त्यस्तो छ भने अन्यको लागि त त्यो त आकाशको तारा भइगयो नि, त्यो आकाशको तारा त्यो कुरै छैन, त्यसको त्यो कुरै नगरौँ। त्यस कारणले निजी क्षेत्रको बिचमा रहेको सिन्डिकेटको अन्त्य गर्दै, सरकारले लादेको सिन्डिकेटको अन्त्य गर्दै हामीले माग गरेको चाहिँ के हो भनेदेखि सरकार र निजी क्षेत्र बिचको एउटा समन्वय समिति। अहिले त काम लाग्छ नि त, यस्तो कोभिडको बेलामा, महामारीको बेलामा अथवा चाहिँ दैविक प्रकोपहरू एउटा बढेको बेलाहरूमा त यसले काम लाग्छ नि त।
हजुर
जस्तै अहिले त इजी रूपमा चाहिँ सजिलो ढङ्गले चाहिँ सरकारले के भन्न सक्छ भने ल तपाईँहरू समन्वय गरेर 1 2 3 4वटा बुँदाहरू लिएर आउनुहोस् भन्ने पनि त हामीसँग त थुप्रो महासङ्घहरू छन्, ती महासङ्घहरूभित्र छलफल हुन्थ्यो, हाम्रा हाम्रा कुरा राख्थ्यौँ र त्यहाँबाट एकजनाले प्रतिनिधित्व लिएर गएर चाहिँ न मन्त्रीज्यूहरूको समय वेस्ट हुन्थ्यो, न मन्त्रालयका कर्मचारीहरूलाई गाह्रो पर्थ्यो, न हाम्रो चाहिँ यसरी ठाउँ ठाउँ गरेर चाहिँ कराइराख्नु पर्थ्यो, हामी सकियौँ हामी बिग्यौँ भनेर भन्नु पर्थ्यो, पर्दैन थियो नि।
हजुर
त्यसो नभएको हुनाले अहिले चाहिँ सरकार र जुन निजी क्षेत्रको बिचमा जुन एउटा नङ र मासुको सम्बन्ध हुनुपर्ने हो त्यो नभएको कारणले आज चाहिँ अप्ठ्यारो स्थिति आएको। अब हामीले अस्ति चाहिँ योभन्दा अगाडि दीर्घकालीन र अहिले चाहिँ हामीले अल्पकालीन दीर्घकालीन कस्ता खालका कुरा लिएर जाने भनेर पनि हामीले सरकारसँग चाहिँ कुरा गऱ्यौँ। सुझाव ल्याउनुहोस् भन्नुहुन्छ, हामीले सुझाव दियौँ भने त्यो टोकरीको मुनि कहाँ पर्छ, त्यो टेबलको मुनि पुगेकै दिन कहाँ फालिहालिन्छ। त सुझाव चाहिँ कस्ता हुन्छन् त, कसले दिने हो त?
हजुर
यी समस्याहरू छन्।
हजुर, अब आगामी दिनको लागि चाहिँ यो कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गयो भने अझ पनि बन्दाबन्दीको अवस्था नआउला भन्न सकिँदैन होइन? यसको लागि चाहिँ तपाईँहरूले गर्नुभएको तयारीहरू के के?
होइन, हामीले त अब मैले त पहिलेदेखि भन्ने गरिरहेको छु, कैयौँ वर्षदेखि हामी चाहिँ एक्लै भनौँ न, हाम्रै एउटा चाहिँ उसले गर्दाखेरि हाम्रा उद्योगहरू व्यवसायीहरू हामी आफै आत्मनिर्भर हुने, हामी आफै बाँच्ने, हामीले धेरैलाई रोजगार दिने, हामीले यो गर्दै आएका छौँ। हामीले नभएको होइन, हामीले त धेरै पहिलेदेखि धेरै कुराहरू भोग्यौँ। 10 वर्ष जनयुद्ध, बिचबिचमा हुने पञ्चायती कालका नाराबाजीहरू, सडकमा हुने जिन्दाबाद र मुर्दाबाद, भोलि यिनलाई चित्त बुझ्दैन, फेरि हजारौँ लाखौँ कार्यकर्ता उतारेर चाहिँ डिस्टर्बेन्स गर्ने कुराहरूदेखि लिएर दैविक प्रकोपहरू, भूकम्प होइन, समस्यामा आउने यस्ता कुराहरू र अहिलेको महामारीसम्म पनि उद्योगी र व्यापारी व्यवसायीहरूले मजाले भोगेको छ, अनुभवी छ। त्यस कारणले अहिले पनि हाम्रा उद्योगी र व्यवसायीहरू आत्तिँदैनन्, आत्तिएका छैनन्।
म आग्रह पनि गर्छु नआत्तिन, किनभने हामीलाई अब कसैले केही दिँदैन भनेर हामीले बुझिसकेपछि र हाम्रो लागि अघिल्लो अभिभावक कोही पनि छैन भनेर थाहा पाइसकेपछि त हामीले त हिजो अस्ति नै जो गर्न थालेका छौँ।
हजुर
साना साना हाम्रा उद्योगहरूमा त कच्चा पदार्थ स्टोक गर्ने, कामदारहरूलाई रासन पानी, ग्यास तिन चारवटा ग्यासहरू ल्याउने, जोहो गर्ने, कम्तीमा अब एक हप्ता गर्छ कि दुई हप्तासम्म ठेगान छैन, मुडमा जाने हो सबै चिज होइन। त्यस कारणले एउटा वैज्ञानिक ढङ्गले नगरेर मुडमा जाने भएको हुनाले हाम्रा कामदारहरूको लागि चाहिँ सकेसम्म हामीले क्षमताले भ्याएसम्म हामीले जो गर्ने कोसिस गरेका छौँ। तर हामी नै सबै कुरो चाहिँ हामीले सक्दैनौँ भनेर हामीले अब के गर्ने त भन्दा राज्यलाई गुहार्ने हो। राज्यले चाहिँ अब त्यो अघिल्लो पल्ट पनि सुनेको स्थिति होइन, अब यो पल्ट पनि सुन्ला र यो पल्ट पनि हामीलाई चाहिँ आश लाग्दो फेरि पनि केही प्याकेज आउला भनेर त हामीले गर्ने कुरो होइन। तर अब धेरै साथीहरूको चाहिँ इच्छा पनि रहन्छ, एउटा चाहिँ अब आउँदैछ हाम्रो चाहिँ बजेट नीतिहरू आउँदैछन्, बजेटहरू प्रस्तुत हुँदैछन्, ती बजेटहरूमा चाहिँ अघिल्लो वर्षदेखि अहिलेसम्म कुजिएको थला परेको उद्योग व्यापार व्यवसायीलाई चाहिँ कम्तीमा सरकारले केही प्याकेज सहित राहतमा केही ल्याए हुन्थ्यो भन्ने इच्छा त छ नि।
हजुर
तर ल्याइहाले पनि त्यो चाहिँ वास्तविक उद्योगी र वास्तविक किसान, वास्तविक उद्योगी, वास्तविक पर्यटन, वास्तविक यातायात, वास्तविक चिजहरूमा चाहिँ पुग्दैन।
हजुर
त्यो त्यतै कता मिलेर जान्छ, त्यतै कता सकिन्छ। त्यही पनि जसले खाए पनि कम्तीमा उद्योगको नाममा खाएको छ, जसले ल्याए पनि त्यो व्यवसायको नाममा ल्याएको छ। हामी उनीहरूलाई पनि बधाई दिन्छौँ। सरकारले त्यो प्याकेज ल्याओस्, अझै मजाले ल्याओस्, आओस् यो अबको आर्थिक बजेटमा। त्यो बजेटमा आएको जति पनि चिजहरू छन्, अस्ति आएको मौद्रिक नीति, अहिलेको चाहिँ पुनर्कर्जाका कुराहरू हिजो मात्रै पत्रिकामा सुन्दै थिएँ। एउटा व्यापारीहरू चाहिँ यहाँ उद्योगीहरू चाहिँ प्रत्येक दिन एक एक रुपियाँको लागि तडपिरहेका छन्, प्रत्येक सामानको लागि तडपिरहेका छन्। कति खर्ब त स्टोकै छ अरे अहिले पैसा भनेको पनि म सुन्छु। काहीँ काहीँ सुनिन्छ अब तपाईँको चाहिँ ब्याङ्कमा पनि पुरै चाहिँ त्यो फ्लो छ अरे पैसाको भन्ने पनि सुनिन्छ।
हजुर
तर सरकारले चाहिँ अब अहिले यो महिलाको नाममा, दलितको नाममा अनि तिन चारवटा शीर्षकमा चाहिँ 10 देखि 15 लाख रुपियाँ चाहिँ एउटा बिना धितो कर्जा भनेर प्रवाह गरेको पनि ब्याङ्कहरूले कसलाई दिएका छन्, कसलाई खाएको छ, जुन सही उद्योगी चाहिँ 3 महिनासम्म 4 महिनासम्म फाइल घचडेको घचडै छ, खोइ त कहाँबाट पाउँछ त?
हजुर बैङ्कहरूसँगको सहकार्य पर्दा।
अब ब्याङ्कहरूसँगको सहकार्यको विषयवस्तुमा भन्दाखेरि त अब ब्याङ्कहरूले बिना धितो केही पनि दिनेवाला छैनन्, किनभने सहकारी ब्याङ्कहरू भनेको आफ्नो सेक्रोट नभइकन कसैले पनि पैसा लगानी गर्दैन। यो त विश्वकै नियम हो।
हजुर
अब यो मायाले संसार थाम्दैन भने जस्तो मायाले चाहिँ यो फलानु चाहिँ फलानुको उद्योग सकिएछ, उसलाई चाहिँ हामीले दिनुपर्छ भनेर दिने कुरा होइन। अब अहिले आएको मौद्रिक नीतिले ल्याएको जुन बिना धितोको जुन कर्जा छ त्यसलाई पनि ब्याङ्कलाई अधिकार दिएको छ, उसले कहाँ लगानी गर्छ भन्ने कुरो ब्याङ्कको हातमा छ। तर सही उद्योगीहरूले अहिले पनि मसँग डाटा छ, किनभने हाम्रा कैयौँ उद्योगीहरू अहिले पनि फाइल लिएर कैयौँ ब्याङ्कहरूमा कुदिरहेको देखिन्छ। मैले भन्छु ए भाइहरू, यो चाहिँ नचाहिने काममा नकुदन भयो, त्यो दिँदैन, पाउँदैन। अब ब्याङ्कहरूले पनि आफ्नै शीर्षकमा आफ्नै कतै न कतै घुमाएर आफ्नैहरूलाई अथवा त्यो सिस्टमले दिने त छँदै नै छ, तर सही उद्योगीहरूको लागि चाहिँ हेर्ने कोही पनि भएन। त्यस कारणले मैले योभन्दा अगाडि के भनेको थिएँ भने घरबेटीज्यूहरूलाई आग्रह गरेको थिएँ, नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले विशेष त ब्याङ्कहरूलाई पनि ठुलो छाती बनाउन आग्रह गरेका थिएँ, किनभने अब लगानी उहाँहरूले पनि कहाँ गर्नुहुन्छ त, अहिले पैसा तरल कोही तरल छ, एकदमै पैसा छ भनिराख्नु भएको छ भने लगानी गर्ने ठाउँ उहाँहरूलाई पनि चाहिन्छ।
हजुर
हामी बच्यौँ भने, उद्योग बच्यो भने, यी धराशायी भएन भने, सकियो भने अहिले 40% उद्योगहरू चाहिँ दिन प्रतिदिन धराशायी भएर बन्द हुन पुगेका छन्। तपाईँको हिजोको आँकडामा हेर्ने भने अहिले हामीले चाहिँ 25देखि 30% सटर व्यवसायीहरू विस्थापित भएका छन्। पर्यटन ध्वस्त छ, यातायात भर्खर सुध्रिँदै थियो, यातायात अब ध्वस्त हुँदैछ भने अन्य व्यवसायीहरू पनि अब ध्वस्त हुने स्थितिमा छन्। दुःखले चाहिँ अहिले जो गरेर अब केही होला कि भन्ने बेला फेरि अब अर्को खालको लहर सुरु भयो।
हजुर
यो हाम्रो दुर्भाग्य मान्नुपर्छ। तर सबैले सबैलाई दोष नदिकन मैले के भन्छु भने आत्मसात सबैले गर्नुपर्छ, ब्याङ्कले गर्नुपर्छ, सहकारीहरूले, वित्तीय क्षेत्र सबैले आत्मसात गर्नुपर्छ, सरकारले गर्नुपर्छ। म त अझ एउटा कुरो के भन्छु भने अहिले यो चाहिँ जुन हामीले हिजो अस्तिसम्म जिन्दाबाद र मुर्दाबाद भनेर चाहिँ सेवा र सुविधा लिएर चाहिँ सडक सडकमा उत्रिने जति पनि नेता र कार्यकर्ता र राज्यको ढुकुटीबाट दोहन गरेर खाने जति पनि हामी छौँ नि, लो ठिक छ त 16 गतेदेखि हामीले कुनै पनि सेवा र सुविधा लिन्नौँ, हामी कुनै पनि सेवा र सुविधा लिन्नौँ। 16 गतेदेखि हामीले जति पनि हामीले पाउने खाने सेवा सुविधा छ त्यो सबै हामीले चाहिँ उद्योग धन्दा कल कारखाना अथवा चाहिँ पिछडिएको वर्ग अथवा चाहिँ एउटा जुन छ नि योदेखि एउटा पीडित वर्ग, त्यसलाई बचाउन लाग्छौँ भनेर कोही उत्रिन्छ त?
हजुर हजुर अध्यक्षज्यू, जस्तो यो गत वर्षको लकडाउनले प्रभावित बनेका व्यवसायहरू अहिलेको समयमा, अहिले यो वर्तमान समयमा आउँदाखेरि चाहिँ केही फड्को मारेको अवस्था छ?
होइन, फड्को मार्नु त अब अघिल्लो वर्षमा जति भोगाइ भयो, बिचमा जति समय हामीले पायौँ, त्यो त्यति समयले अलिकति एडजस्ट भएकै हो, किनभने नभएको कुरालाई त भएको भन्नुपर्छ।
हजुर
त्यो यो बिचको समय जति हामीले पाएका छौँ त्यो समयले साँच्चै उद्योगी व्यापारी व्यवसायीहरूलाई चाहिँ अब फेरि पुनः त्यही ठाउँमा आउने हो कि आइपुग्ने हो कि धराशायी हुने भइसकेको थियो, सकिने सकिसकेका थिए। तर बचेकाहरूले चाहिँ के गरिरहेको थिए भने यसलाई जो गरेर मैले अघि पनि भने यसलाई चाहिँ अलिकति अब हामी पुरानै ठाउँमा फर्किन्छौँ है, लयमा आउँछौँ भनेर आइ पनि सकेका थियौँ र उत्पादन हुन सुरु भइसकेको थियो, विविधता यहाँ चाहिँ भइसकेको थियो, व्यापार कारोबार सुरु भइसकेको थियो, ब्याङ्कको किस्ताहरू एकदम बरोबर हामीले दिन सकिरहेका थियौँ, घरबेटीहरूलाई हामीले बुझाइसकेका थियौँ, हामीले सकिरहेका थियौँ। तर अब चाहिँ फेरि ठ्याक्कै चाहिँ अब यो केही समय अझै अरू तन्किएको भए एकदमै पुरापुरी हुन्थ्यो त्यो फिल्ड। तर अब त्यसो नभएर अब भोलिदेखि पर्सिदेखि फेरि अब सुत्नु परेपछि अब के हुन्छ भन्ने कुरो चाहिँ अब यसको उसले नै देखाउन सक्छ। त्यस कारणले हामीले यो सबै कुराको एउटा गर्दा गर्दै पनि अब यसलाई हामीले चाहिँ विश्व महामारीको रूपमा फैल्यो यो कोरोना, यसको यो कसैको पनि होइन, यो त कसैले केही गर्न सक्ने होइन। र मेरो सरकारलाई के आग्रह छ भने यस्तो बेलामा चाहिँ ठ्याप्पै जुन तल बस्ने जुन हाम्रा चाहिँ ऊ हुनुहुन्छ तिनलाई चाहिँ एउटा के निर्देशन गर्न सक्नु पर्यो सरकारले भनेदेखि ठ्याप्पै गर्नुभन्दा पनि त्यसको प्रकृति हेरेर त्यो मान्छे सही हो कि होइन, त्यो मान्छे सही ठाउँमा जाँदैछ कि छैन भन्ने खालको नीतिगत रूपमा अथवा पासको व्यवस्थापन थुप्रै छन्, सङ्घ महासङ्घहरू जिम्मेवारी लिएर बसेका छन्, उहाँहरूलाई चाहिँ हेरेर पासको व्यवस्थापन गर्नुहोस् है भन्न पनि सकिन्छ। जिम्मेवारी प्रदान गर्ने हो भने त्यसरी गर्न सकिन्छ। एकैचोटि ठप्पै बनाउन नबनाऊ, यो विकल्प होइन, अरू धेरै विकल्पमा जान सकिन्छ। मैले अघिल्लो वर्ष पनि त्यही भनेको थिएँ, लकडाउन विकल्प होइन, विकल्प अरू धेरै कुराहरू छन्। सबभन्दा पहिले हामी नागरिकहरूले बुझ्नुपर्छ, अनावश्यक काममा जाने भएन, भिडभाड गर्नु भएन, म आफै बचेर हेर्न सक्नुपर्छ। त्यसो हो भनेदेखि विशेष काम भएको व्यक्ति मात्रै यसको चाहिँ सही मापदण्ड अपनाएर विशेष काममा जाने हो भने हामी नागरिकहरू नै जनचेतना सचेत भयौँ भने हामीले हिजो होइन अस्तिको दिन मात्रै हाम्रो चाहिँ महासङ्घको बैठकले हाम्रा सबै उद्योगी व्यापारी साथीभाइहरूलाई के भनेका छौँ भने यो महामारी हो, यसले तपाईँलाई पनि जगाउन सक्छ, मलाई पनि जगाउन सक्छ, त्यस कारणले आफै बच्ने कोसिस गर्नुपर्छ।
हजुर
यहाँ कसैले कसैलाई बचाउन आउँदैन।
हजुर अध्यक्षज्यू, जस्तो गत वर्षको लकडाउनको समयमा चाहिँ धेरै व्यवसायहरू यो पेसाबाट पनि पलायन हुनुभयो होइन, अब आगामी दिनको लागि चाहिँ व्यापार सङ्घले गर्ने कार्यहरू, नीतिगत कार्य।
अनि हामीले त अब अहिले अब सकेसम्म त नीतिगत कुराहरूमा चाहिँ हामीले सरकारलाई नै घचघच्याउने हो, किनभने सरकार भनेको अभिभावक हो सबैको। सरकारमा जो बस्छ, जस्तो व्यक्ति बस्छ, त्यसलाई हामीले सरकार मानिसकेपछि र हामीले नै उहाँहरूलाई नै भन्ने हो। र हामीले चाहिँ व्यक्तिगत रूपमा अथवा हाम्रो संस्थागत रूपमा के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ अब कम्तीमा चाहिँ हामीले अघिल्लो वर्षको तितो जुन अनुभव रह्यो नि, हामीले त्यो अनुभवलाई चिनसँगबाट आएका नआएका सामानहरूलाई पनि र यहाँ उत्पादन भएका वस्तुहरूलाई पनि जुन बजारको व्यवस्थापन गर्न सकिरहेका थिएनौँ र हामीलाई अप्ठ्यारो एकदमै कमी भइरहेको थियो, महसुस भइरहेको थियो। अहिले यो साल चाहिँ हामीले हाम्रा उद्योगी व्यापारी व्यवसायी साथीहरूलाई के भनिरहेको छौँ भने अब पक्कै पनि फेरि पनि यो त जान्छ, निकै लामो समय जान्छ, त्यस कारणले यसलाई चाहिँ अलिकति हामीले जो गरेर उद्योगहरूलाई पनि अघि मैले भनिसकेँ नि, हामीलाई आवश्यक केही दिनको लागि भए पुग्ने भए पनि यो मैले यहाँहरूको मिडिया मार्फत पनि भन्न चाहन्छु, किनभने हाम्रा उद्योगी व्यापारी साथीहरूलाई, उद्योगीहरूलाई विशेष गरेर म भन्न चाहन्छु, किनभने उहाँहरूले अब अझै पनि आजको दिन र भोलिको दिन बाँकी छ, पर्सिबाट कति दिन जाने हो भन्ने कुरो ग्यारेन्टी छैन। नभएको हुनाले जति सकिन्छ आफ्ना कामदारहरूको लागि केही जोहो गरेर राख्न र हारगुहार गर्न चाहिँ म आग्रह पनि गर्छु। र हामीले चाहिँ अहिले के भनिरहेको छौँ भने हामीले भनेको त स्वास्थ्य मापदण्ड अन्तर्गत नेपाल सरकारले दिएका कुराहरूलाई पालना गर्ने भनेर हामीले सर्कल पनि गरिसकेका छौँ र सरकारले ल्याएका नीतिहरूलाई हामी पालना पनि गर्ने। सायद हामी भोलि चाहिँ जिल्ला सिडिओ साहबहरूसँग हामी बस्छौँ, त्यहाँ हामी जान्छौँ, हामीले चाहिँ उहाँहरूसँग आग्रह गर्छौँ कम्तीमा चाहिँ हाम्रा उद्योगी व्यापारी व्यवसायीहरूलाई चाहिँ त्यत्रो धेरै अब त्यस्तै छ भने त हामीले भन्न सक्दैनौँ, तर त्यो धेरै नगरिकन अलिकति खुल्ला ढङ्गले चाहिँ आवत जावत गर्नका लागि पासको व्यवस्थापनको लागि हामी आग्रह गर्न जान्छौँ।
हजुर
त्यस कारणले सरकारले ल्याएका नीतिहरूलाई हामी मान्छौँ, तर सरकारले चाहिँ ठ्याक्कै त्यो चिजहरूलाई चाहिँ मूल्याङ्कन गरेर कहाँ के कति अप्ठ्यारो परेको छ भन्ने कुरामा बुझ्न सरकारले पनि जरुरी छ।
हस् अध्यक्षज्यू, यहाँलाई समय र संवादको लागि
हवस्, एकदमै धन्यवाद। मलाई पनि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घलाई यहाँहरूले चाहिँ बोलाएर एउटा मौका दिनुभयो यो हाम्रा कुराहरू राख्न र चाहिँ एउटा आफ्ना कुराहरू जिज्ञासा राख्न मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवाल। दर्शकवृन्द, आगामी बिहिबारदेखि सरकारले निषेधाज्ञाको सूचना पनि प्रकाशित गरिसकेको छ। कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै जाँदा यसले सामान्य जनजीवनदेखि मुलुकको अर्थतन्त्र समेत धराशायी बन्ने देखिएको छ। यसै गरी व्यापार व्यवसाय लगायतका विषयमा आज हामीले चर्चा गरेका छौँ। हामी पुनः कार्यक्रममा नयाँ श्रृङ्खला सहित उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला एबीसी टेलिभिजन। नमस्ते।